सरकारले ऊर्जा क्षेत्रमा 83 अर्ब 89 करोड विनियोजन गरेको छ। यो चालु आर्थिक वर्षको तुलनामा झन्डै 21 अर्ब बढी हो। सरकारले अघिल्लो पटक ऊर्जा क्षेत्रमा 62 अर्ब 47 करोड छुट्याएको थियो। यो बजेट ऊर्जा क्षेत्रका लागि छुट्याइएको अहिलेसम्मकै ठुलो हो। ऊर्जामा लगानी बढाए पनि आयोजनाहरूको काम कसरी अघि बढ्छ भन्ने प्रश्न महत्त्वपूर्ण हुनेछ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 2075 देखि 2085 सम्मको अवधिलाई ऊर्जा दशकको रूपमा मनाउने, सर्वसाधारणको लगानीमा 3000 मेगावाटसम्मको आयोजना बनाउने, 5 वर्षभित्र चीन जोड्ने प्रसारण लाइन बनाउने योजना अघि सारेका छन्।
आगामी 3 वर्षभित्र सबै नेपालीको घरमा आधुनिक ऊर्जा र 5 वर्षभित्र सबै घर परिवारलाई माग बमोजिमको विद्युत उपलब्ध गराउन जलविद्युत र सबै प्रकारको नवीकरणीय ऊर्जाको विकास तथा विस्तारमा जोड दिनेछ। विक्रम सम्वत 2075-2085 सालको अवधिलाई ऊर्जा दशकको रूपमा मनाई आयोजनाहरू कार्यान्वयन गरिनेछ।
त्यस्तै राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको बुढीगण्डकी जलविद्युत आयोजनाको मुआब्जा वितरण गरी आगामी आर्थिक वर्षमा निर्माण सुरु गर्ने पनि बजेटमा उल्लेख छ। सरकारले यसअघि बजेटमा बुढी गण्डकी जलविद्युत आयोजनाको लागि मात्रै 10 अर्ब 17 करोड रकम छुट्याएको थियो। बुढी गण्डकी आयोजनाको कुल लागत करिब 2 खर्ब 50 अर्ब हुने अनुमान गरिएको छ। प्रत्येक प्रदेशमा कम्तीमा एक बहुउद्देश्य जलविद्युत आयोजना सञ्चालन हुने गरी तमोर, कन्काई, उत्तर गङ्गा, नौमुरे, सुनकोशी दोस्रो र तेस्रो, कालीगण्डकी तथा नलगाडको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी निर्माण प्रक्रिया अघि बढाउने सरकारले बताएको छ।
सम्भाव्य प्रत्येक प्रदेशमा कम्तीमा एक बहुद्देश्य जलविद्युत आयोजना सञ्चालन हुने गरी तमोर, कन्काई, उत्तर गङ्गा, नौमुरे, सुनकोशी दोस्रो र तेस्रो, कालीगण्डकी तथा नलगाडको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। बुढी गण्डकी जलविद्युत आयोजनाको मुआब्जा वितरण सम्पन्न गरी निर्माण प्रक्रिया अघि बढाइनेछ।
तमोर जलविद्युत आयोजनालाई यसअघि 762 मेगावाट क्षमताको बनाउने बताइएको थियो। हाल विद्युत प्राधिकरणसँग 200 मेगावाटको मात्र लाइसेन्स छ। 762 मेगावाट बनाउन प्राधिकरणले आवेदन दिइसकेको छ। आगामी दिनमा सर्वसाधारणको लगानीमा 3000 मेगावाट विद्युत उत्पादन गरिने भएको छ। 5 वर्षमा गल्छी रसुवागढी केरुङ अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्पन्न गर्ने सरकारले बताएको छ। प्रसारण लाइन आयोजना प्रभावितलाई लगानीको अवसर दिने भएको छ। त्यस्तै ग्रामीण विद्युतीकरण गर्न 5 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। सरकारले बहुचर्चित 750 मेगावाटको पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने भएको छ। 6 वर्षदेखि चिनिया कम्पनीले ओगटेको आयोजना स्वदेशी लगानीमा निर्माण गर्ने घोषणा गरिएको हो। चीनको थ्री गोर्जेसको सहायक कम्पनी CWE investment कर्पोरेसनले 6 वर्षदेखि आयोजना लिएर अघि बढाउन सकेको छैन। काम सुरु नगरेपछि सरकारले चीनको थ्री गर्जेस कम्पनीबाट पश्चिम सेती आयोजना खोसेको हो।
पश्चिम सेती आयोजना र नेपालभित्रकै स्रोत परिचालन गर्ने गरी निर्माण सुरु गरिनेछ। चिसापानी कर्णाली बहुद्देश्य आयोजनाको निर्माण अघि बढाउन प्रारम्भिक कार्य सुरु गरिनेछ।
52 वर्ष अगाडि नै अध्ययन भएको 10,800 मेगावाटको चिसापानी कर्णाली बहुउद्देश्य आयोजनाको निर्माण अगाडि बढाउन प्रारम्भिक कार्य थालिने बजेटमा उल्लेख छ। दक्षिण एसियाकै क्षेत्रीय र बहुउद्देश्य परियोजनाका रूपमा अघि बढाइने भनिएको यो परियोजनाको निर्माण प्रक्रिया अगाडि बढाउने घोषणा बजेटले गरेको छ। निर्माण सम्पन्न हुने विद्युत आयोजनाको जलविद्युत प्रसारण लाइन मार्फत राष्ट्रिय ग्रिड प्रणालीमा आबद्ध गर्न आवश्यक रकम सरकारले बिहोर्ने भएको छ। बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन थालनी गरिनेछ। अन्य निर्माणाधीन प्रसारण लाइनको पनि निर्माण सम्पन्न गरिनेछ। लम्की बरेली, दुहबी पुणिया र कोहलपुर लखनऊ प्रसारण लाइनको DPR सुरु गरिने बताइएको छ। निजी लगानीकर्तालाई प्रसारण लाइनको विकासमा सहभागी गराउन निर्माण र हस्तान्तरण अवधारणामा आयोजनाको विकास गरिने उल्लेख छ।
निर्माण सम्पन्न हुने विद्युत आयोजनाको जलविद्युत प्रसारण लाइन मार्फत राष्ट्रिय ग्रिड प्रणालीमा आबद्ध गर्न आवश्यक रकम विनियोजन गरेको छु। बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको थालनी र अन्य निर्माणाधीन प्रसारण लाइनहरूको निर्माण सम्पन्न गरिनेछ। लम्की बरेली डोबी पूर्णिया र कोहलपुर लखनऊ प्रसारण लाइनहरूको डिपिआर सुरु गरिनेछ। आगामी 5 वर्षभित्र नेपाल चीन जोड्ने गल्छी रसुवागढी केरुङ प्रसारण लाइन निर्माण सम्पन्न गरिनेछ।
केही वर्षदेखि गठन गर्ने भनिएको विद्युत नियमन आयोग गठन गर्ने तयारीमा सरकार लागेको छ। उक्त आयोग गठन गरी विद्युत खरिद सम्झौता र विद्युत शुल्क निर्धारण लगायतका कार्यलाई व्यवस्थित गर्न सरकारले जोड दिने बताएको छ।
विद्युत नियमन आयोग गठन गरी विद्युत खरिद सम्झौता र विद्युत शुल्क निर्धारण लगायतको कार्यलाई व्यवस्थित गरिनेछ। देशैभरि क्रमशः स्मार्ट मिटर प्रणाली लागू गरिनेछ। वितरण प्रणालीलाई स्वचालित एवं आधुनिकीकरण गरी स्मार्ट ग्रिड प्रणालीको रूपमा विकास गरिनेछ।
सरकारले आगामी 5 वर्षमा 5000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा क्षेत्रलाई बढी महत्त्व दिएको हो। जलविद्युतकै माध्यमबाट आर्थिक वृद्धि दर हासिल गर्न सकिने सरकारको योजना छ। ABC reporter Sukhdev Chapagain, Kathmandu.
ऊर्जा र यातायात बाहेक सरकारको नजरमा परेको अर्को क्षेत्र बनेको छ पर्यटन। यसपाला सरकारले पर्यटनमा मन खुलाएर विनियोजन गरेको छ। नीतिगत रूपमा विक्रमसम्म 2013 सालदेखिको योजनाबद्ध विकासमा पर्यटनको विषय कहिल्यै छुटेको छैन। तर 62 वर्षको इतिहासमा कहिल्यै प्राथमिकतामा परेको थिएन बजेटको आँखामा। पर्यटन क्षेत्रलाई सुधार्न भन्दै दुई पटक त 10 वर्ष पर्यटन विकासको गुरु योजना समेत नआएका होइनन्, सबै कागजमै थन्किएका थिए। यसपटक कस्तो रह्यो पर्यटन बजेट? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।